भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाह बिहिबार राति मृत फेला परेकी छन्। बिहिबार बेलुकी करिब 8 बजे नेपाली विद्यार्थी प्रिसा शाह विश्वविद्यालयकै छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। बिहिबार बेलुकी 7 बजेतिर हाजिर गर्ने समयमा प्रिसा अनुपस्थित रहेपछि उनको खोजी भएको थियो। वीरगञ्ज घर भएकी शाहको शव कलेजकै होस्टेलको कोठामा झुन्डिएको अवस्थामा भेटिएपछि प्रहरीले घटनाको अनुसन्धान थालेको छ। खोज्दै जाँदा उनी आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएको जनाइएको छ। भारतस्थित नेपाली दूतावासको सहयोगमा उनका परिवारलाई बोलाइएको थियो। स्नातक तह दोस्रो सेमेस्टरमा अध्ययनरत प्रिसा शाह अर्को एकजना नेपाली छात्रासँग होस्टेलमा बस्दै आएकी थिइन्। शव फेला परेपछि कलेज प्रशासन, स्थानीय प्रहरी र नेपाली दूतावासका प्रतिनिधिहरू घटनास्थल पुगेका थिए। घटनापछि सबै विद्यार्थी स्तब्ध छन्। एकाएक यस्तो घटनाले नेपाली विद्यार्थी झनै आत्तिएका छन्। त्यहाँका विद्यार्थीहरूले आफूहरू सुरक्षित नरहेको, मानसिक रूपमा निरन्तर दबावमा रहेकाले यस्ता घटनाको गहिरो र निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। परराष्ट्र मन्त्रालयले घटनालाई गम्भीरतापूर्वक लिँदै तत्काल कूटनीतिक पहल थालेको जनाएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारत सरकार, ओडिशा राज्य सरकार तथा नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत सत्य तथ्य छानबिनका लागि आवश्यक पहल गरिरहेको जानकारी दिएकी छन्। परराष्ट्र मन्त्री राणाले यो घटनाले निकै मर्माहित बनाएको भन्दै प्रिसाको आत्माको चिर शान्तिको कामना र परिवारजनमा गहिरो समवेदना व्यक्त गरेकी छन्। यस्तै भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माले यो घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले भारतको विदेश मन्त्रालय, ओडिशा सरकार, प्रहरी तथा विश्वविद्यालयसँग सम्पर्कमा रहेको पनि बताएका छन्। उता विश्वविद्यालयमा मृत भेटिएकी नेपाली छात्रा प्रिसा शाहको शव प्रहरी पुग्नु अघि नै कलेज प्रशासनले उठाएर घटनास्थलबाट अन्यत्र लगेको भन्दै घटनामाथि आशंका गरिएको छ। विश्वविद्यालय होस्टेलको 111 नम्बर कोठामा उनको शव झुन्डिएको अवस्थामा भेटिएको भनेर कलेज प्रशासनले भनेको छ। तर प्रहरी पुग्नु अघि नै उनको शव विश्वविद्यालयको कर्मचारीले निकालेको पाइएको हो। यो कार्यले कलेजप्रति केही आशंका रहेकाले अतिरिक्त अनुसन्धानको आवश्यकता औल्याइएको छ। तर यो विषयमा विश्वविद्यालयका अधिकारीहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। उक्त कलेजमा यसअघि पनि यस्तै दुखद घटना भएको थियो। गत फागुन 4 मा केआईआईटीमै अध्ययनरत भइरहेकी 20 वर्षीया प्रकृति लम्साल होस्टेलमा मृत फेला परेकी थिइन्। त्यतिबेला पनि मानसिक दुर्व्यवहार र ब्ल्याकमेलको आरोप उठेको थियो र कलेज प्रशासनको भूमिकामाथि प्रश्न उठाइएको थियो। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग भारतले विश्वविद्यालयको निष्क्रियतालाई गम्भीर लापरवाहीको संज्ञा दिएको थियो। हाल केआईआईटीमा करिब 1500 नेपाली विद्यार्थी अध्ययनरत रहेका छन्। लगातारका यस्ता घटनाले विद्यार्थी तथा अभिभावकमा त्रास फैलिएको छ।